विज्ञान तथा प्रविधिका विषयवस्तुहरूबारे सैद्धान्तिक ज्ञानले मात्रै विद्यार्थीवर्गलाई बुझ्न र व्यवहारमा उतार्न कठिन हुन्छ र विज्ञान रुचिपूर्ण पनि हुँदैन। तसर्थ विज्ञान तथा प्रविधिका विषयवस्तुहरूबारे शिक्षकले विद्यार्थीलाई लर्निङ बाई डुइङ अवधारणा अन्तर्गत व्यावहारिक ज्ञान दिनु अति आवश्यक हुन्छ। विद्यार्थीलाई विज्ञान प्रविधिप्रति जिज्ञासु बनाउन, विज्ञान प्रविधिप्रति अभिरुचि जगाउनका लागि वैज्ञानिक सिद्धान्तहरूलाई प्रयोग गरी विभिन्न मोडेलहरू अर्थात् नमुनाहरू निर्माण गरेर बुझाउन सकिन्छ। यिनै विषयलाई ध्यान दिँदै नास्ट प्रविधि संकायद्वारा सरकारी, गैर सरकारी तथा निजी विद्यालयमा कार्यरत विज्ञान शिक्षकहरूलाई लक्षित गरी 3 दिवसीय शिक्षक प्रशिक्षण कार्यक्रमको आयोजना गरेको थियो।
नेपालका धेरै जिल्लाहरूबाट आउनुभएको शिक्षकहरूलाई चाहिँ ह्यान्ड्स अन तालिम थियो र यसमा साइन्स, टेक्नोलोजी, म्याथमेटिक्स र ओभरअल एउटा स्टिमको जुन कन्सेप्ट छ त्यसलाई चाहिँ ह्यान्ड्स अन कसरी उहाँहरूले सिक्ने र सिकेर मात्रै भएन, त्यसलाई ट्रिकल डाउन कसरी गर्ने आफ्नो विद्यार्थीहरू माझमा, यहाँबाट नास्टमा सिकेर गएर जिल्ला जिल्लामा त्यो कुरा चाहिँ पुग्न पर्यो।
उक्त उद्घाटन समारोहमा नास्टका निमित्त कार्यालय प्रमुख डाक्टर दिपाश्री रावलले विज्ञान शिक्षणका लागि उपयोगी इक्विपमेन्ट्स अर्थात् उपकरणहरू निर्माण गरी लर्निङ बाई डुइङ अवधारणाद्वारा शिक्षण गर्न उक्त तालिम दिइएको जानकारी गराउनुभयो।
आजभन्दा धेरै वर्ष अघि नास्टले सुरु गरेको यस माध्यमिक तहका शिक्षकहरूका लागि सञ्चालित तालिम कार्यक्रमले देशभरका सयौं शिक्षकहरूलाई लाभान्वित गरिसकेको छ। समयको आवश्यकता र शैक्षिक प्रविधिको विकाससँगै यो तालिमलाई हामीले परिमार्जन गर्दै अघि बढाएका छौँ। पहिले 5 दिनसम्म सञ्चालन हुने यो तालिमलाई अहिले नवीनतम प्रदर्शन, डेमो, एआई मोडलिङ, स्टेम शिक्षण पद्धति र गरेर सिक्ने लर्निङ बाई डुइङ अवधारणामा आधारित बनाई 3 दिनमा प्रभावकारी रूपमा सञ्चालन गरिएको छ। हाम्रो मुख्य ध्यान सधैँ विद्यार्थी तथा बालबालिकामा केन्द्रित रहेको छ, किनकि उहाँहरू नै देशको भविष्यका आधार स्तम्भ र विकासका आशाका किरण हुनुहुन्छ। शिक्षकहरूले प्राप्त गर्नुहुने यो ज्ञान सिधै कक्षा कोठासम्म पुगेर हाम्रा नानी बाबुहरूमा वैज्ञानिक सोच र जिज्ञासा जगाउने अपेक्षा हामीले राखेका छौँ। यो तालिमले तपाईँ सबैलाई विज्ञानको सैद्धान्तिक पक्ष र प्रविधिको व्यावहारिक प्रयोगात्मक ज्ञानलाई राम्ररी आत्मसात गर्न मद्दत पुर्याओस् भन्ने हार्दिक कामना गर्दछु।
कार्यक्रमबारे प्रकाश पार्दै उद्घाटन समारोहमा नास्टका वरिष्ठ प्राविधिक अधिकृत डाक्टर ईश्वर बज्राचार्यले घोकन्ते सिकाइ पद्धतिभन्दा व्यवहारिक शिक्षणले विद्यार्थीलाई दक्ष बनाउने हुँदा उक्त तालिम महत्त्वपूर्ण रहेको विचार व्यक्त गर्नुभयो।
विशेष गरी चाहिँ अब के छ भन्दाखेरि यस्ता कार्यक्रमहरू किन चाहिन्छ भन्दाखेरि अब हामी सहरको स्कुलमा त ल्याबहरू राम्रै पनि धेरै ठाउँमा राम्रै पनि हुनसक्छ, तर प्रायः गाउँमा अथवा अलिकति रिमोट एरियामा चाहिँ हामीसँग त्यस्ता चाहिँ उपकरणहरू नहुँदाखेरि हामी चाहिँ थियोरिटिकल बेसमा हाम्रा बच्चाहरूलाई, हाम्रा स्टुडेन्टहरूलाई पढाउने हामी गर्दछौँ। त्यसले गर्दाखेरि ठ्याक्कै थियोरिटिकल बेसमा पढाउँदाखेरि बच्चाहरूमा चाहिँ घोकन्ते बानीको विकास हुने, एक्चुअल लर्निङ हुन नसक्ने, सिकाइ चाहिँ नहुने, अब घोकेर नम्बर ल्याउने तरिका चाहिँ उनीहरूले जान्ने, जुन चाहिँ अब कालान्तरमा फर्दर हायर स्टडीको लागि चाहिँ अनुत्पादक साबित हुने कुरा छ। त्यसकारण चाहिँ हामीले चाहिँ क्लासमा जाँदाखेरि चाहिँ थियोरिटिकल बेस सिकाउनुभन्दा अलिकति एक्टिभिटी बेस, प्रयोगात्मक तरिकाले हामीले सिकाइयो भने चाहिँ बच्चाको फन्डामेन्टल लर्निङमा चाहिँ सजिलो हुनसक्छ। अब उदाहरणको लागि चाहिँ हामी धेरै जसो हामी चाहिँ बच्चालाई सिकाउँदाखेरि 6-7 क्लासदेखि अहिले छ स्पिड, भेलोसिटी, एक्सिलरेसन, डिस्प्लेसमेन्ट, अनि त्यस पछाडि डिस्टेन्स भन्ने कुरा बच्चाले डेफिनेसन जाँचमा लेख्न सक्छ, तर एक्चुअल के हो भन्ने कुरा बुझाउन सकेको हुँदैन। अब त्यसैको लागि एउटा चाहिँ तपाईँको यहाँ भेलोसिटी डिटेक्टर भन्ने एउटा छ। यो तपाईँले बनाउन जान्नुभयो भने यसैबाट तपाईँले न्युटन सेकेन्ड ल भेरिफिकेसनसँग सम्म तपाईँहरू आफैले पनि गर्न सक्नुहुन्छ। यो डिभाइस बनाउन जान्नुभयो भन्दाखेरि तपाईँले चाहिँ अब भनौँ न अहिले त अब 9-10 क्लासको स्टुडेन्टलाई यसबाट तपाईँले यसमा थोरै परिमार्जन गरेर यो डिभाइस, यो भेलोसिटी डिटेक्टर बनाउन जान्नुभयो भने तपाईँले न्युटन सेकेन्ड ल भेरिफिकेसनबाट क्लियरली तपाईँले चाहिँ त्यो फन्डामेन्टल त्यो थ्योरी चाहिँ तपाईँले प्रुभ गर्न सक्नुहुन्छ।
कार्यक्रममा स्वागत मन्तव्य व्यक्त गर्दै नास्ट प्रविधि संकाय प्रमुख इन्जिनियर रोशन पाण्डेले नयाँ तरिकाबाट विज्ञान शिक्षण गर्न उक्त तालिम शिक्षक वर्गका लागि महत्त्वपूर्ण रहेको जानकारी गराउनुभयो।
नेपाल जस्तो देश जहाँ चाहिँ स्टुडेन्टहरूको चाहिँ कोर्स अथवा सिलेबस बनाउँदाखेरि त्यति इच्छुक हुँदैनन् कि। तर बाहिरतिर कस्तो हुन्छ भने एउटा विद्यार्थीको एउटा सानो बाबुहरूको यो किन्डर गार्डनको बाबु नानीहरूको सिलेबस बनाउनको लागि प्रोफेसरहरू हुन्छन् कि सिलेबस, किन भन्दा त्यो त्यहाँ त्यो लेभलदेखि नै उनीहरूले जान्नुपर्छ, त्यो लेभलदेखि जे सिके त्यही नै सिक्दै आउने हुन् होइन। त्यही भएर त्यहाँसम्म जाने ज्ञान चाहिँ राम्रो हुनुपर्छ भन्ने उद्देश्यले त्यो लेभलका प्रोफेसरहरू, त्यो लेभलका विज्ञहरू लागेर सिलेबस बनाइएको हुन्छ होइन। त्यही भएर एकदमै बरु पछि चाहिँ नि हामीले दिने सिलेबस इन्जिनियरिङमा दिने, ब्याचलरमा दिने भनौँ अथवा अरू साइन्स बेसिक साइन्समा दिने, ब्याचलरमा युनिभर्सिटी डिग्रीमा दिने, बरु हल्का तपाईँको एक्सप्लेन गर्ने किसिमको अथवा अलिकति अर्कै किसिमको भए पनि, थ्योरिटिकल भए पनि केही फरक पर्दैन कि। तर सुरुमा दिने हामीले नलेज चाहिँ नि एकदमै हामीले चाहिँ एकदमै उनीहरूको दिमागमा त्यो जुन मस्तिष्कमा चाहिँ एकदमै पछिसम्म दीर्घकालीन रूपमा पर्ने गरेर त्यो किसिमको इमेज दिन सक्नुपर्छ। त्यही भएर त्यो किसिमले सिलेबस बनाइएको हुन्छ र त्यो सिलेबसलाई नै एक्सप्लेन गर्नको लागि त्यसलाई विज्ञान र प्रविधि, अहिले त विज्ञान भनेर मात्रै छैन, साइन्स त साइन्स एन्ड टेक्नोलोजी भनेर छ सब्जेक्टको नाम, त्यसमा पनि त्यो किसिमले हामीले कसरी तपाईँहरूलाई इनपुट दिन सक्छौँ। टिचरहरू पनि मोनोटोनस एउटै कलेजमा बसेर स्कुलमा बसेर चाहिँ अलिकति भनौँ न त्यति तपाईँहरूको चाहिँ नलेजहरू पनि अपग्रेड नभएको होला अथवा बाहिरी उसमा पनि के कति परिवर्तन भयो, कसरी हजुरको विद्यार्थीहरूलाई चाहिँ नि पढाउँदाखेरि सजिलो होला, त्यसको डेमो कस्तो हुन सक्ला, यो प्रविधि कस्तो हुन सक्ला, तपाईँहरूलाई पनि जानकारी हुन सक्ला होइन, अथवा अलिकति सिक्न इच्छुक हुन सक्नु होला तपाईँहरू पनि। त्यस्तो कुरालाई हामीले समावेश गरिएर चाहिँ अलिकति कोर्स डिजाइन गरेका छौँ जसमा डेमो पार्ट पनि छ, तपाईँहरूलाई स्टिमको रूपले कसरी बनाउने र सिकाउने होइन, लर्निङ बाई डुइङ होइन, त्यस्तो किसिमले पनि हामीहरूले अलिकति ज्ञानवर्धक रूपले जाओस् भन्ने किसिमले चाहिँ यो ट्रेनिङको सिलेबसहरू डिजाइन गरेका।
उक्त 3 दिवसीय तालिम कार्यक्रमको प्राविधिक सत्रको पहिलो दिन पठन पाठनका लागि आवश्यक पर्ने विभिन्न टुल्स अर्थात् औजारहरू र सुरक्षित तरिकाले सोल्डरिङ लगायतका प्रविधिहरू अपनाउने तरिकाबारे जानकारी गराउनुका साथै भेलोसिटी क्याल्कुलेटर उपकरण निर्माण गर्ने तालिम दिइएको थियो। तालिमको दोस्रो दिन साइन्स, टेक्नोलोजी, इन्जिनियरिङ, आर्ट्स र म्याथमेटिक्स कार्यशाला अर्थात् स्टेम कार्यशाला अन्तर्गत बालबालिकाहरूलाई विज्ञानका विषयप्रति उत्सुक बनाई उनीहरूमा अभिरुचि जगाएर पठन पाठन गर्ने तरिकाबारे जानकारी गराइएको थियो।
सो अब पहिलो कुरा यो सर्ट एनालाइसिस कहाँबाट सुरु भएको त भन्दा यो सुरु भएको सफ्ट एनालाइसिसबाट है। यहाँहरूलाई छोटकरीमा, किनभने यहाँहरूले चाहिँ आज म के चाहन्छु भने यहाँहरूले आज यो कुरा सिकेर क्लासमा इम्प्लिमेन्ट मात्रै होइन, तपाईँले आज यो प्रेजेन्टेसनलाई, मैले दिँदै गरेको प्रेजेन्टेसनलाई दुई तरिकाले हेर्नु भन्छु। एउटा तपाईँहरूले क्लासमा इम्प्लिमेन्ट गर्नु भन्ने हिसाबले, अर्को कुरा चाहिँ भोलि बिहान तपाईँले आफ्नै संस्थामा अथवा आफ्नो सोसाइटीमा यही ट्रेनिङ तपाईँले कसरी दिने भन्ने कुरा। चाहिँ हामीले एजुकेसन बुझ्यौँ। एजुकेसनमा के रहेछ त? तिनवटा कुरा रहेछ र यत्तिकै हावादारी बोलेको होइन, यो चाहिँ जहानादेखि चाहिँ नि एउटा थ्योरीमा आएको कुरा रहेछ जसलाई चाहिँ स्टिमले आत्मसात गर्छ होइन। Education is a holistic process that nurtures the learner, draws out inherent potential and provide structured guidance for overall development.
प्रशिक्षार्थी विज्ञान शिक्षकहरूलाई समूह छुट्याई समस्याको समाधान साइन्स, टेक्नोलोजी, इन्जिनियरिङ, आर्ट्स र म्याथमेटिक्सका सबै विधाहरूको प्रयोगद्वारा गर्न लगाइएको थियो। त्यसैगरी तालिममा सुक्खा र अन्य फोहोरहरूलाई छुट्याउने वेस्ट सेग्रिगेटरको निर्माण गर्न सिकाइएको थियो। तालिमको तेस्रो दिन विद्यार्थीवर्गलाई अप्टिक्सबारे बुझाउन प्रयोग गरिने मोनोक्युलर उपकरण तथा माइकल फाराडेजका नियमहरू प्रयोगात्मक रूपमा बुझाउने तरिका लगायत शिक्षणका लागि उपयोगी हुने विषयमा तालिममा जानकारी गराइएको थियो। यसका साथै तालिममा सिकेका विषयहरूबाट तयार गरिएका विभिन्न नमुनाहरूलाई प्रस्तुत गर्न लगाइएको थियो।
हामीले चाहिँ ESP32 नै बेस्ड भएर गर्न खोजिरहेका छौँ प्रोग्राम्सहरू। अब ESP32 किन भन्दाखेरि आर्डुइनोबाट पनि एआई गर्न चाहिँ मिल्छ, तर ESP32 use गरिसकेपछि सिधै IoT, internet of थिङ्समा कनेक्ट हुन सक्यो, किनभने वाइफाई हुन्छ त्यसमा, ब्लुटुथ हुन्छ, इनबिल्ट हुन्छ है, त्यसैभित्र भएको हुन्छ। त्यो कारणले गर्दाखेरि हामीलाई सहज हुन्छ एआई सम्बन्धी कुनै पनि कार्यक्रम, कुनै पनि प्रोग्राम्सहरू त्यसमा रन गर्नलाई। पहिला एआईमा जानु अगाडि नै चाहिँ हामीले के सिक्न जरुरी छ भने ESP32 सिक्न जरुरी छ। ESP32 जान्यौँ भने चाहिँ अनि हामीले त्यसलाई लिएर गएर एआईमा केही काम गर्न सक्छौँ। ESP32 सिक्नको लागि पहिला बेसिक सर्किटरी त जान्न जरुरी छ। पोजिटिभ कताबाट आइरहेछ, नेगेटिभ कताबाट आइरहेछ होइन, त्यसलाई कताबाट कता जोड्ने। ESP32को त अब पिन्स नै पिन्स हुन्छ, आर्डिनोको पनि फिमेल हेडर पिन्सहरू हुन्छ, कहाँ जोड्ने त, जम्पर वायरले कसरी जोड्ने, ब्रेडबोर्डले कसरी जोड्ने होइन, यो सब कुराहरूबाट नै म लिएर जान्छु आज।
उक्त तालिमले शिक्षक वर्गलाई शिक्षणका लागि के कस्तो फाइदा पुर्यायो त?
विज्ञान शिक्षक तथा हाम्रो गणित शिक्षक या भनौँ समग्रमा शिक्षकवर्गहरू चाहिँ ह्यान्ड्स अन अलिक कमै हुनुहुन्छ। उहाँहरूले हातले गरेर छोएर कुनै प्रोजेक्ट बनाएर गर्नमा भन्दा पनि धेरैजसो थियोरिटिकल बेसिसमै छ हाम्रो। अब कोर्स करिकुलमै त्यही हिसाबले डिजाइन भएको छ। त्यो कारणले गर्दाखेरि उहाँहरूलाई त्यो थ्योरीलाई चाहिँ कसरी प्र्याक्टिकल रूपमा बाहिर निकालेर एउटा टेन्जिबल आउटकम बच्चाहरूले खेल्न सक्ने, छुएर हेर्न सक्ने र त्यसबाट भेरिफिकेसन, आफ्नो साइन्सको फर्मुलाहरू भेरिफाई गर्न सकिन्छ कि सकिँदैन, गणितका कुराहरू सिक्न सकिन्छ कि सकिँदैन, यो कुराहरूलाई चाहिँ हामीले धेरै प्राथमिकता दियौँ यसमा। र मलाई लाग्छ कि आगामी दिनहरूमा यो 3 दिनको तालिम त is not enough, यो चाहिँ एउटा स्टार्टर हो र एउटा क्युरियोसिटी जगाउने एउटा माध्यम पनि थियो र यस्तो पनि हुँदो रहेछ है, खालि किताबी ज्ञान मात्रै नभएर चाहिँ वर्कसप्स र भनौँ प्र्याक्टिकल वेमा पनि साइन्सलाई, म्याथ्सलाई एउटा फन वेमा सिक्न सकिँदो रहेछ, लर्न गर्न सकिँदो रहेछ भन्ने एउटा अभ्यास हो।
तालिम कस्तो रह्यो भन्ने जिज्ञासामा तालिममा सहभागी विज्ञान शिक्षकहरूको भनाइ सुनौ जस्ताको त्यस्तै।
क्युरियोसिटी एकदमै हाई लेभलमा पुऱ्याइदिनु भयो। यो कोडहरू त हामीले पनि सर्च गर्ने अलिकति गर्थ्यौँ, तर हामीले गर्दाखेरि हामीले यसरी प्रोजेक्ट बनाएर प्रोजेक्ट नै स्टुडेन्टलाई यसरी दिन सक्छौँ भन्ने कुरा अहिलेको स्टुडेन्टले त हामीले भन्दा धेरै खोज्छन्। हामीले यसरी नै अब मैले कुन प्रोजेक्ट दिन मिल्छ, यो टुल युज गर्न स्टुडेन्टलाई यही EPS32 use गरेर गर्ने, त्यो मैले ल्याबमा एडजस्ट गराउन सक्छु।
धेरै कुरा थाहा भयो कोडिङको विषयहरूमा, अब इलेक्ट्रोनिक्सको कुराहरू, अनि यो इनपुट एसी भोल्टेजबाट आउटपुट डिसीलाई कसरी निकाल्न सकिन्छ। अनि हामीले हिजो मात्रै स्टिम मैले नाम सुनेको थिएँ, मैले चाहिँ एमफिल यो स्टिममा गर्नु पर्ला भनेर सोची पनि रहेको थिएँ। ठ्याक्कै हिजो अझै म चाहिँ खुलस्त भयो एकदमै, मलाई एकदम बुझाइ झन् राम्रो भयो स्टिम सम्बन्धी।
एउटा कुरा मैले जानेको चिज भनेको चाहिँ एआई र कोडिङ, यो एआईसँग लिङ्क गरेर कोडिङ गर्ने चिज चाहिँ यो नयाँ नै प्र्याक्टिस नै भयो, जसले गर्दा अब फर्दर अरू प्रोजेक्टहरू गर्न नै सजिलो।
तयारीको हिसाबले चाहिँ यो नास्टमा आयोजना भएको कार्यक्रम चाहिँ अलिक प्रोएक्टिभ, अलि तपाईँको समय सुरु हुनुभन्दा अलि अगाडि नै तयारी गर्नुपर्ने अथवा समयको व्यवस्थापन गर्नुपर्ने कुरामा चाहिँ अझै हामी ध्यान दियौँ भने नास्टले गरेको तालिमको आकर्षण अझै बढ्ने थियो। किनभने अझै पनि हामीसँग समय छ नि त, यो बिचमा एउटा प्रोजेक्ट पो गर्न सकिन्थ्यो कि, नयाँ कुरा एउटा सिकाउन सकिन्थ्यो कि, यस्ता कुराहरू चाहिँ हामीले अलिकति ख्याल गऱ्यौँ भने यसको प्रोफेसनलिजमलाई अझै राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। र प्रस्तुतिको हिसाबले असाध्यै राम्रो प्रशिक्षकहरू, अनुभवी प्रशिक्षकहरू आउनुभयो, उहाँहरूले एकदमै चाहिँ राम्रो ढङ्गले सिकाउनु भयो। अब सिकाइको कुरा गर्दाखेरि चाहिँ भोक जाग्ने काम भएको छ, विषयवस्तुहरूको बारेमा सुनिएको छ, थोरै थोरै बुझिएको छ, बुझ्नको निमित्त क्युरियोसिटी चाहिँ जागेको छ।
एकदमै यो 3 दिनमा सकिने कुरा त जस्तो लाग्दैन मलाई। हामीले एकदमै थोरै हामीलाई ट्रिगर गरेको जस्तो लाग्छ यो एउटा ट्रेनिङले। पक्कै पनि स्टिम नलेज भनेको अहिले जल्दो बल्दो विषय नै हो। हामी नेपाल त धेरै पछाडि नै परिराखेको देखिन्छ र स्टिमको सानो एउटा दुइटा एक दुई दिनको ट्रेनिङ जस्तो लिएको थिएँ र यहाँ आइसकेपछि अझै प्रश्न भयो, स्टिम भनेको त सिम्पल रहेछ, आखिर हामीले डेली प्र्याक्टिस गरिराखेको कुरा नै हो।
तर यहाँ चाहिँ के भयो त भन्दा विशुद्ध हामीले सामग्री नै छोएर त्यो सामग्रीलाई प्रयोग गरेर गर्न पायौँ। यो चाहिँ एकदम इफेक्टिभ लाग्यो। र फाइन्डिङ्समा चाहिँ अब समय सँगसँगै शिक्षक पनि अपग्रेड हुनुपर्नेछ। सिकाइमा एआईलाई काहीँ न काहीँ हामीले प्रयोग गर्नै पर्नेछ। अब होइन भने समय अगाडि बढ्छ, हामी पछाडि हुन्छौँ। त्यो हुनाले चाहिँ यो जुन एआई र कोडिङलाई चाहिँ जोड्ने जुन काम गरेको छ टुल सँगसँगै एकदमै उपयुक्त लागेको छ मलाई।
यो लर्निङ बाई डुइङ र मेटेरियलसँग कन्ट्याक्ट कसरी हुने, अनि त्यसपछि एआईसँग कसरी चाहिँ हामीले लिङ्क गर्ने हामीले सिकेका कुराहरूलाई होइन, कोडिङ डिकोडिङको कुरा पनि मेरो लागि चाहिँ सबैभन्दा चाहिँ नयाँकै कुरा भयो, नयाँ नै हो र यहाँ आएपछि सिक्ने मौका पाएँ।
यो ट्रेनिङबाट चाहिँ हामी अब बच्चालाई चाहिँ टेक्नोलोजी फ्रेन्डली हुँदै उनीहरूलाई पनि नयाँ नयाँ कुराहरू चाहिँ कसरी चाहिँ एआईसँग कनेक्ट गरेर सिकाउने होइन, हाम्रो थ्योरीभन्दा पनि प्र्याक्टिकल बेसलाई चाहिँ अझ बढी महत्त्व दिएर चाहिँ टिचिङ गर्न सकियो भने त पक्कै पनि हाम्रो बच्चाहरू चाहिँ राम्रो भएर निस्कनेछन् र इन्टरनेसनल मार्केटमा चाहिँ प्रतिस्पर्धा गर्न सक्नेछन्।
कार्यक्रमको समापन समारोहमा प्रशिक्षार्थी शिक्षकहरूलाई प्रमाणपत्र प्रदान गरिएको थियो।
एआईले बा मेरो जबै खाइदिने हो कि भन्ने खालको कुराहरू छ। अब यो सबै कुराहरू हामीले शिक्षकहरूबाट पनि सुन्यौँ, त्यो कुरा देख्यौँ। तर एक्चुअलमा चाहिँ यथार्थ के हो भन्दाखेरि एआई भनेको आइसकेको छ र यो अहिले हामीले अगाडि बढ्नका लागि एउटा टुल किट मात्रै हो एआई भनेको। जस्तो पहिला पहिला हामीले क्यालकुलेटर युज गर्थ्यौँ होइन, क्यालकुलेटरभन्दा अगाडि हामी किताबमा लेखेर कलमले गणित गर्थ्यौँ भने पछि क्यालकुलेटर आइसकेपछि क्यालकुलेटरमा गयौँ, त्यस्तै टाइपराइटर आयो, त्यसपछि कम्प्युटर आयो, हुँदाहुँदै नेटपछि अब यो एआईको जुन बुम भइरहेको छ यसलाई चाहिँ हामीले चलाउन सिकेर अझै बेटर वेमा हामीले आफ्नो कोर्सहरू डेलिभर गर्न सक्छौँ भनेर नै हामीले योपालि एआईलाई पनि इन्टिग्रेट गर्न खोजेको हो। र अब यतिजना जति हाम्रो टिचरहरू योपालि आउनु भएको छ र जतिजनालाई हामीले सिकाउने एउटा मौका पायौँ, अवसर पायौँ, उहाँहरू भनेको चाहिँ एउटा होल देशबाट चाहिँ फिल्टर भएर आउनुभएका केही इन्डिभिजुअलहरू हुनुहुन्छ। तर यो चाहिँ एउटा राम्रो सुरुवात हो भन्छु म, र नास्ट जस्तो संस्थाले यसलाई चाहिँ अझै गर्दै लानेछ र यसलाई व्यापक रूपमा नेपालभरि नै फैलाउनेछ भन्ने मेरो आशा छ।